नमस्कार, म हरेराम ओझा। आज यो बिछोडका आँसुको अन्तिम दुई भाग लिएर उपस्थित भएको छु। यो निकै पुरानो हो, पहिलेको घटना हो, तर यसलाई फेरि भित्रभित्रै लुकाएर राखिराख्न पनि सकिएन। त्यसैले यहाँहरू सम्मुख पुर्याउने जमर्को गरेको छु। पहिलो खण्डमा परिचयात्मक यो कविता पस्किसकेको छु। दोस्रो खण्डमा एउटा एक्लो महिलाले कस्तो के सोचेका हुन्छन्, दिनहरू, ऋतुहरू र बारहरू कसरी बिताएका हुन्छन् भन्ने कुराको यो आफ्ना आवेगहरूलाई प्रस्तुत गरेको छु भने यो खण्ड 3 मा आफ्ना पिताजीको अभावमा छोराछोरीहरूलाई कस्तो कस्तो अनुभूति हुन्छ भन्ने यो खण्ड 3 मा छ भने खण्ड 4 मा चाहिँ नियतिलाई यो प्रकृतिलाई अथवा काललाई केही कुरा भन्ने यो काव्यबाट भन्ने जमर्को गरेको छु। यो रूपमा ल्याउनका लागि कम्प्युटरमा यो टाइप गरिदिने तीर्थराज अधिकारी मेरो भान्जो हुनुहुन्छ, उहाँलाई धन्यवाद। अनि यो वाचनसम्म यहाँ मलाई घचघच्याउने प्रज्ञा र प्रभा अनि राधा ओझा तिनैजनालाई म यहीँबाट धन्यवाद दिँदै आजको यो खण्ड 3 र खण्ड 4 वाचन गर्दै यहाँहरू सम्मुख ल्याइ पुर्याएको छु। अलिकति कारुणिक क्रन्दन हो, त्यसैले यसलाई छन्दभन्दा पनि यो क्रन्दनलाई विशेष ध्यान दिनुहोला। यो त्यति यो एकदम बिछोड भएका कुराले गर्दाखेरि बिछोडकै जस्तो होस् भन्ने कामना हो। म शुभारम्भ गर्दैछु। आदरणीय दिवंगत भिनाजु प्रेम प्रसाद घिमिरेको सद्गति प्राप्त होस् भन्ने यहाँहरूबाट अनि मेरो तर्फबाट पनि यो उद्गार गर्दै म कविता वाचनतिर लागेको छु। नमस्कार। कसलाई म बुबा भनौँ शिव हरे, बाबा कहाँ जानुभयो, हामी बालकलाई छाडी कसरी एक्लै सवारी भयो। बाबा झैँ हितका कुरा अब यहाँ कसले सबै भन्छ र, बाबा झैँ ममता भरेर अब लौ कसले दया गर्छ र। बाबालाई यहाँ म देख्दिन कतै वात्सल्यको गर्छ र, जाडो हुन्छ लगाऊ बाबु कपडा कसले यहाँ भन्छ र। भन्ने को छ र शास्त्रका हित कुरा हाम्रो त संसारमा, अहिलेसम्म त काखमा लुटुपुटु गर्दै थिए साथमा, अहिलेसम्म त काखमा लुटुपुटु गर्दै थिए काखमा। हाम्रो पालन गर्छ को अब यहाँ को भन्छ छोरा भनी, सोध्छिन् खोइ बुबा भनेर दिनौ सानी ती बहिनी पनि, सोध्छन् खोइ बुबा भनेर दिनौ साना ती बहिनी पनि। गल्ती केही गर्यौँ कि हामीहरूले बोल्दैन बोलिकन, कहाँ जानुभयो बुबा हजुर लौ सुइको कतै पाइन, कहाँ जानुभयो बुबा हजुर लौ सुइको कतै पाइन। हे बाबा गई काशीमा हजुरले पढ्नु भएको थियो, हाम्रो घर व्यवहारलाई सजिलै धान्नु भएको थियो। पढ्नु पर्दछ बाबुलो पढ भनी बुबा अक्षर चिनाउनु भो, कापी पुस्तक लेखनीहरू सबै ल्याएर दिनुभयो, कापी पुस्तक लेखनीहरू सबै ल्याएर दिनुभयो। दायाँ हात समाउँदै टुकु टुकु हिँड्थे नि गाउँ घर, बहिनीलाई मलाई हे प्रिय बुबा को लान्छ मामा घर। आँप अम्बा कटहर टिपेर अब लौ ल्याइदिने को छ र, देउसी खेल्न तिहारमा सँगसँगै कसले लिई जान्छ र, देउसी खेल्न तिहारमा सँगसँगै कसले लिई जान्छ र। पाकेका फलफुल बा हजुरले आएर खानु होस्, लैनो गाई र भैँसीको दुध पनि पिएर जानु होस्। खोटी कर्म रहेछ हामीहरूको लेखौँ कसोरी व्यथा, हाम्रो बालक कालमै नियतिले गर्नु गर्यो दुर्दशा। हाम्रो बालक कालमै नियतिले गर्नु गर्यो दुर्दशा। श्री रामायणका कथा सुरसिला धेरै सुनाउनुभयो। गीता भागवतादि ग्रन्थहरूका धेरै कथा भन्नुभयो। आफ्नो दुःख लुकाउँदै प्रिय बुबा स्याहार गर्नुभयो। हामी बालक नै हुँदा हजुरले छोडेर जानुभयो। हामी बालक नै हुँदा हजुरले छोडेर जानुभयो। नास्पाती अनि आलुचार कटहर अम्बा शरीफा पनि खाएको सपना सरी हुन गयो बिर्सन्न कहिल्यै पनि। हाम्रा लागि भनेर नै हजुरले छाड्नुभयो सम्पत्ति। आफ्ना खातिरमा बुबा हजुरले लग्नुभयो के कति। आफ्ना खातिरमा बुबा हजुरले लग्नुभयो के कति। आँसु बरबर आउँछन् गहभरि बाबा नहुँदा महा। हाम्रो नित्य भलो चिताइरहने बाबा म भेटौँ कहाँ। बाबाको हँसिलो मुहार दिनहुँ हेर्ने थियो लालसा। हाम्रो आशा चुडेर दुर्नियतिले के गरिदियो दुर्दशा। हाम्रो आशा चुडेर दुर्नियतिले के गरिदियो दुर्दशा। सन्ध्याकाल फिरेती गाई वनको धुलो उडाइकन बाबालाई नपाउँदा कहीँ कतै आतिन्छ मेरो मन। पाइन्छन् सब चिज यो पृथ्वीमा खोजी गरे आखिर। आमा बाबुहरू गुमेपछि यहाँ पाइन्न है केही गर। आमा बाबुहरू गुमेपछि यहाँ पाइन्न है केही गर। साह्रै शून्य उजाड लाग्छ घर यो छाडेर जानुभयो। सम्झन्छु दिन रात हे प्रिय बुवा चर्कन्छ छाती अहो। कोशीका तिरमा गई वरिपरि हेरेर बोलाउँ कि सालघारी वनमा गई दिनभरि एक्लै बसिरहँ कि। सालघारी वनमा गई दिनभरि एक्लै बसिरहँ कि। ठुलो बोली गरेर रात्रि बिचमा एक बार बोलाउँ कि। बारीमा अनि खेतमा कहीँ कतै बालाई भेटिन्छ कि। मामाका घर जानुभयो कि त बुबा पुगेर पो आउँ कि। जन्मेको घरमा हुनुहुन्छ कि कतै सोधेर नै आउँ कि। जन्मेको घरमा हुनुहुन्छ कि कतै सोधेर नै आउँ कि। न्याउली अनि कोइली वनमा दुखी बनी बोल्दछन्। फुलेका फुलबारीका फलहरू निर्गन्ध झैँ लाग्दछन्। फुलेका फुलबारीका फलहरू बेस्वादिला लाग्दछन्। पाकेका फलफुल खै किन यहाँ बेस्वादिला लाग्दछन्। पाखा पर्वतका वनस्पतिहरू दुखी बनी हेर्दछन्। पाखा पर्वतका वनस्पतिहरू दुखी बनी हेर्दछन्। भान्जा भान्जी दिदी भिनाजुसँगमा भेटघाट गर्छु भनी मामा आउनुभयो तथापि म बुवा देख्दिन काहीँ पनि। छिमेकी घरमा हुनुहुन्छ कि कतै हेरेर पो आउँ कि। गाई गोठमा गएर पहिले खोजेर पो ल्याउँ कि। गाई गोठमा गएर पहिले खोजेर पो ल्याउँ कि। रोउँ कोसँगै बलिन्द्र गहका आँसु खसाइकन, फोउँ कोसँगै असङ्ख्य दिलका दुखी सबै वेदना। बिर्सौँ के गरी त्यो अमिट घटना झस्का दिँदै आउँछ। दुखेको मनभित्रका दुःख सबै पोख्ने न त्यो ठाउँ छ। दुखेको मनभित्रका दुःख सबै पोख्ने न त्यो ठाउँ छ। आयो चाड दसैँ टिका र जमरा लाई सबै मस्त छन्। केटा केटी बुढा बुढी र युवती खेलबाडमा व्यस्त छन्।
मेरो यो दिलमा प्रसन्न कहिल्यै आउन्न आउन्न खै, पीडाई मनका बिसाउँछु भनी पाइन्न पाइन्न खै, पीडाई मनका बिसाउँछु भनी पाइन्न पाइन्न खै। काग कुकुर गाई गोरु घरमा दिदी र भाइ पनि पूजा अर्चना गर्दछन् ती सबले तिहार आयो भनी। भैली राम र देउसिरे भनी भनी हिँड्छन् सबै आखिर, खै के भो खुसी यो भएन कहिल्यै मेरो जलेको दिल, खै के भो खुसी यो भएन कहिल्यै मेरो जलेको दिल। फेरि भेट हुँदैन लौ अब बुबा हाम्रो यसै धरतीमा, आत्मा शान्ति मिलोस् पिता हजुरको पुग्नु हवस् स्वर्गमा। पितृ आशिष पाऊँ हामीहरूले माग्छु यही आशिष, हाम्रो चित्त पिताजीका चरणमा लागिरहोस् सर्वदा, हाम्रो चित्त पिताजीका चरणमा लागिरहोस् सर्वदा। आँखाका आँसु रित्तिन्नन् दिन रात रुँदा पनि, हिमालय रहेसम्म सुक्दैनन् हिमका नदी। वैकुण्ठ वास होस् बाबा गर्दछु यही कामना, समर्पित गरे आँसु बुबाको दुई पाउमा, समर्पित गरे आँसु बुबाको दुई पाउमा। यो खण्ड 3 को यो कविता सङ्ग्रह सकिएको छ भने खण्ड 4 मा यो कालको बारेमा छ, यसलाई पनि यहाँहरू सम्मुख प्रस्तुत गर्दैछु। पत्नी पुत्र र बन्धु बान्धव कुनै छैनन् कि तेरा घर, निष्ठुरी बनी चुड्दछस् किन त्यसै प्राणीहरू आखिर। माया छैन तँलाई काल त्यसरी लिएर जाँदा पनि, छोड्दैनस् किन प्राणीलाई जति नै रोए कराए पनि, छोड्दैनस् किन प्राणीलाई जति नै रोए कराए पनि। तेरो जन्म र मृत्यु हुन्न कि कसो, छैनन् कि आमा पनि, रत्ती छैन दया तँलाई न त त्यो बेला कुबेला पनि। पाकेको पनि खानु छैन कहिल्यै स्वादै नपाइकन, ठेल्दै सब लगी भर्दछस् उदरमा कस्तो अधर्मी मन, ठेल्दै सब लगी भर्दछस् उदरमा कस्तो अधर्मी मन। देखिन्छन् नदी नाल पर्वतहरू सूर्यादि तारागण, लान्छस् फुत्त टिपेर काल त्यसरी देख्दैन कोही किन। कत्रो पेट छ दाँत छन् कति ठुला कत्रा ती आँखा छन्, देखिन्नस् पृथ्वी महा कहीँ कतै भेट्दैन कोही किन, देखिन्नस् पृथ्वी महा कहीँ कतै भेट्दैन कोही किन। बुढा बुढी किशोर बालकहरू बन्दैन हेरिकन, मुन्टो पक्रिनी मोठी लानु छ हरे कस्तो अधर्मी मन। अर्काको घरमा बनी नकचरो आएर लाटो सरी, प्राणीलाई सलक्क निल्छ छलले कहिल्यै नफिर्ने गरी, प्राणीलाई सलक्क निल्छ छलले कहिल्यै नफिर्ने गरी। बारी खेत अलिकति पनि कतै देखिन्न यो विश्वमा, माया फेरि दया तँलाई कहिल्यै आउन्न प्राणी महा। कोही बालक जन्मदा अनि कति जन्मिसकेका मरे, कोही ती 10 20 25 अनि 40 पुग्दा मरे। झुन्डिएर मरे लडी कति मरे, कोही बगेरै मरे, हिँड्दा कोही मरे कति ती बिचरा गोली निलेरै मरे। उड्दा कोही परे गुडी कति परे तँ कालका पेटमा, कस्तो दुश्चर काल त्यो नियतिले उत्पन्न गरियो यहाँ, कस्तो दुश्चर काल त्यो नियतिले उत्पन्न गरियो यहाँ। लेखेको छ पुराण वेदहरूमा गर्नु भलो प्राणीको, अर्काको उपकार गर्नु सबले यो नै ठुलो धर्म हो। सारा शास्त्र पुराणको र श्रुतिको गर्छस् रीति लङ्घन, ठेल्दै ल सब लगी भर्दछ उदरमा कस्तो अधर्मी मन, ठेल्दै ल सब लगी भर्दछ उदरमा कस्तो अधर्मी निष्ठुरीपन।
गर्नुहुन्न कदापि केही अरूमा अन्याय बेकाममा, निर्धालाई दबाउने कुन प्रथा चल्यो छ कि शास्त्रमा। हिंसा गर्नु त पाप हो जगतमा, सत्कर्म गर्ने गर। संसारी पशु प्राणीमाथि सबले सतप्रेम छर्ने गर। यस्ता गीत भजन कथा र कविता भन्ने गरेका छन्। सुन्दैनस् किन शास्त्रका हित कुरा, कस्तो छ तेरो मन। सीता सत्यवती सती हुन गए सावित्री झैँ धरतीमा, पक्रिएर कपालमा हतकडी लाग्ला दुवै हातमा, पक्रिएर कपालमा हतकडी लाग्ला दुवै हातमा। भन्ने फेरि सिकाउने पनि कुनै छैनन् कि तेरा घर। जान्नु छैन गृहस्थीको चलन त्यो कस्तो अति निष्ठुर। सारा प्राणीहरू मिली उदरमा गर्लान् ठुलो खलबल, फाट्ला पेट र आई बाहिर सबै होला अनि छलफल, फाट्ला पेट र आई बाहिर सबै होला अनि छलफल। कप्टी क्रूर कुटिल निर्दय अधम छुच्चो अति दुर्जन, देखा पर्न गइस कतै यदि भने छाड्लान् नि चोरिकन। पिट्लान् लाठी र मुङ्ग्रीले शरीरमा मुन्टो समातिकन, गालामा शिरदेखि पाउ बिचमा लाग्ला सयौं चड्कन, गालामा शिरदेखि पाउ बिचमा लाग्ला सयौं चट्कन। कप्टी कुटिल कुमती अति क्रूर काल, देखा परिस कै भने परला फसाद। हात पाउमा र शिरको पकडी कपाल, कोर्रा र लाठीहरूको अनि पर्छ मार, कोर्रा र लाठीहरूको अनि पर्छ मार। दुखी गरिब र धनी पनि हेर्नु छैन, डाक्टर र वैद्यहरूलाई त टेर्नु छैन। ब्याधा समान लुकी बाण लिएर हिँड्छस्, प्राणीहरू सब निमोठी सलक्क निल्छस्, प्राणीहरू सब निमोठी सलक्क निल्छस्। आमा र बाबु दिदी बहिनी कुनै भनेन, पत्नी पति कुल कुटुम्ब पनि भनेन। छाडेन बालक किशोर किशोरीलाई, बुढा बुढी धरतीका पशु प्राणीलाई, बुढा बुढी धरतीका पशु प्राणीलाई। पृथ्वी समान नभझैँ छ कि भीमकाय, ढाकी ढपक्क ढकनी सरी विश्व प्राय। नङ्ग्रा र दाँत हतियार प्रयोग गर्छस्, मार्दै ती प्राणीहरूलाई सलक्क निल्छस्, मार्दै ती प्राणीहरूलाई सलक्क निल्छस्। यो बिछोडका आँसु कविता सङ्ग्रह यो चारौँ खण्डमा रचित कविता, यो मैले आफैले रचना गरेको कविता यहाँहरू सम्मुख यी आँसुका धाराहरू बगाउँदै आइपुगेको छ। यहाँहरूले पनि पक्कै पनि सुनेर श्रवण गरेर मलाई सल्लाह सुझाव र यो यसको प्रकाशन गर्न मैले यो तयारी गरेको हुँ। प्रकाशन गर्न चाहिँ यो मेरो समर्थले नभ्याएकाले यहाँहरू सम्मुख यसै सानो अनुहार पुस्तिकाबाट वाचन गरेर यहाँ सम्मुख ल्याइपुर्याएको छु। यसलाई प्रकाशन गर्नु है भनेर एकजना महानुभावले 2000 रुपियाँ दिनुभएको थियो। त्यो 2000 रुपियाँको पनि यो रूपमा तयार गर्न सफल भएको छु। त्यसैले यहाँहरूलाई र यो रकम दान गर्ने महानुभावलाई पनि धन्यवाद दिँदै यसलाई यहीँ विश्राम गर्दछु। धन्यवाद।